कर्णालीमा ऐतिहासिक उपलब्धि, प्रदेश रंगशालाको निर्माण अन्तिम चरणमा। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। कर्णाली प्रदेशमा पहिलो पटक 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुने तयारी भइरहेको छ। यसलाई लक्षित गर्दै सुर्खेतमा निर्माण भइरहेको प्रदेश रंगशालाको काम अन्तिम चरणमा पुगेको छ। यो ऐतिहासिक रंगशाला 9 बिघा क्षेत्रफलमा फैलिएको छ र 99% निर्माण कार्य सकिएको छ। अब केवल रङरोहन, सरसफाई र लाइनिङ जस्ता अन्तिम चरणका काम बाँकी रहेका छन्। 2078 मङ्सिर 20 गते शिलान्यास गरिएको यो रंगशालाको निर्माण लागत 1.5 अर्ब रुपियाँ रहेको छ। भ्याटसहित 1 अर्ब 50 करोड 47 लाख रुपियाँमा सम्झौता भएको थियो। रंगशालाका सबै संरचना फिफा मापदण्ड अनुसार निर्माण गरिएको छ। यसमा 16वटा राष्ट्रिय खेल खेल्न सकिने सुविधा तयार गरिएको छ, जसमा 4000 दर्शक भिभिआइपी र भिआइपी प्याराफिटमा बस्न सक्नेछन्। फुटबल मैदान तयार भइसकेको छ र 3 पटक स्थानीय प्रतियोगिता समेत सम्पन्न भइसकेका छन्। एथलेटिक्सका लागि 400 मिटरको 8 लेनको ट्र्याक निर्माण भइसकेको छ। पौडीका लागि आधुनिक स्विमिङ पुल तयार भएको छ भने बास्केटबल र भलिबलका लागि आउटडोर र इन्डोर कोर्ट निर्माण गरिएको छ। इन्डोर कभर हल नेपालकै ठूलो मानिन्छ। यो कम्तीमा 15,000 दर्शक अटाउने क्षमताको हुनेछ। रंगशालामा कर्णालीको सांस्कृतिक र ऐतिहासिक महत्त्व झल्किने संरचना समेटिएका छन्। मुख्य प्रवेशद्वारमा दैलेखको पञ्चदेवको झल्को देखिन्छ भने कर्णाली वाल नामक संरचना चीनको गेट वालको ढाँचामा तयार गरिएको छ। यस रंगशालाभित्र हरियाली बनाउने, खुला पार्किङ क्षेत्र निर्माण गर्ने र व्यावसायिक सटरहरू निर्माण गरेर आर्थिक उपयोगिताका लागि पनि सोचिएको छ। पर्खाल, सटर र अन्य क्षेत्रका काम लगभग पुरा भइसकेका छन्। रंगशालामा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै अत्याधुनिक व्यवस्था गरिएको छ। मुख्य गेट, रेलिङ र सीसी क्यामेरा प्रणालीलाई फिफा मापदण्ड अनुसार जडान गरिएको छ। गेटलाई 10 जना मानिसको चाप सहने गरी डिजाइन गरिएको छ। यस रंगशालाको निर्माणले कर्णालीलाई नयाँ पहिचान दिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न यो रंगशाला प्रमुख केन्द्र हुनेछ। यस प्रतियोगिताको उद्घाटन यही रंगशालामा हुने तय भएको छ। खेलकुदसँगै यो रंगशाला कर्णालीको समग्र विकास र पर्यटन प्रवर्धनको कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। बाहिरी पर्यटकहरूका लागि यो रंगशाला एक प्रमुख गन्तव्य बन्नेछ। कर्णाली प्रदेश खेलकुद परिषदका पूर्व सदस्य सचिव विश्वमित्र सन्ज्यालले बताएका छन्। यो रंगशाला निर्माणसँगै कर्णालीको खेलकुद विकासमा मात्र नभई आर्थिक र सामाजिक विकासमा पनि ठूलो योगदान हुने अपेक्षा गरिएको छ। खेलकुद आयोजनाबाट राजस्वको स्रोत बढ्नेछ भने स्थानीय खेलाडीको क्षमता विकासका लागि यो एक ठूलो आधारशिला बन्नेछ। सन्ज्यालका अनुसार कर्णाली जस्तो भौगोलिक रूपमा चुनौतीपूर्ण क्षेत्रमा पनि ठूला पूर्वाधार निर्माण सम्भव छन् भन्ने सन्देश यो रंगशालाले दिएको छ। कर्णाली प्रदेशले राष्ट्रिय स्तरका ठूला खेलकुद प्रतियोगिता आयोजना गर्न सामर्थ्य राख्छ भन्ने कुरा यो रंगशालाले प्रमाणित गरेको छ। अब केही दिनभित्र रंगशालालाई अन्तिम रूप दिइनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सफल आयोजना मात्र नभई यो रंगशालाले कर्णालीको पहिचान बदल्नेछ। यो रंगशाला कर्णालीको गौरव मात्र होइन, समग्र नेपालकै खेलकुद क्षेत्रको लागि प्रेरणाको स्रोत बन्नेछ। रंगशालाको निर्माणले कर्णालीको खेलकुद, पर्यटन र आर्थिक विकासमा नयाँ अध्याय सुरु गर्नेछ। यो मात्र कर्णालीको होइन, सम्पूर्ण नेपालको खेलकुद इतिहासको एक ऐतिहासिक कोसेढुङ्गा बन्ने विश्वास गर्न सकिन्छ।